मधु, यी बाबुले सबै मनका कुरा गर्दाखेरि मेरो पनि आँखाबाट आँसु रसायो। बिचरा बाउआमा गुमाएको पीडाले गर्दा विगतमा यिनी बौला जस्तै भएर हिँडेका रहेछन्।
आमा, हुँदा हुँदा अहिले आएर हामीलाई जो मान्छेले सकाउने कोसिस गरेको छ त्यसैको कुरा सुन्न थाल्नुभयो है।
बसन्ते, तैँले जेसुकै भन्, तर यी बाबुको भित्री पीडा सुनिस् भने तँ पनि रुन्छस्।
बिचरा मेरो आमाले पनि तपाईँले जस्तै दुःख गरेर मलाई हुर्काएकी थिइन्। आज आमालाई सुख दिन्छु भन्ने बेलामा आमा साथमा नै छैनिन्। हिजो आज त तपाईँ जस्तै मान्छे देख्दा आफ्नै आमा
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सहरी बुहारीकै रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा वास्तवमा भनेपछि इन्द्रले के जालजेल त्यस्तो तुनामुना के लाए त बसन्तेका आमालाई? साथीहरू, बसन्तेका आमाले त जुन मान्छेले चाहिँ सघाउनु खोजिरहेको थियो त्यही मान्छेको गुणगान एकदमै गाउन थालिसकेका छन्। आखिरमा के टुनामुना लाए त इन्द्रले बसन्तेका आमालाई साथीहरू? र साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि साथीहरू भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सिनु होला है त साथीहरू। आजको एपिसोड चाहिँ एकदमै राम्रो छ साथीहरू, हेरौँ।
जस्तो लाग्छ। टाढाबाट देखे आफ्नो आमा जस्तै लाग्यो। अनि तपाईँ भएको ठाउँमा नआई मनले नै मानेन। एकचोटि जान्छु, सके घाँस काटिदिन्छु, नसके एकचोटि बोलेर मात्र भए नि फर्किन्छु भनेर तपाईँ बाटोमा आएको हो। मेरो आमा हुनुहुन्न। त्यो दिनदेखि म बौलाएर कहिले गुन्डाको सङ्गत गर्न पुगेँ, कहिले सज्जनको। अब अहिले सबै कुराबाट टाढा भएर एउटा सज्जन मान्छे बन्न खोज्दैछु आमा। त्यसैले कुनै दिन कुनै समय मैले तपाईँहरूलाई साह्रै
ओ my God साथीहरू, इन्द्रको टुनामुना त यस्तो रहेछ साथीहरू। हुन त एउटा आमालाई आमा नै अर्को छोरा जस्तो मान्छेले आमा छैन मेरो भनिसकेपछि त कुन चाहिँ आमाको मन चाहिँ अब पक्लिँदैन होला र साथीहरू। बसन्तेको आमाको पनि यस्तै नै भएको हुन् भने साथीहरू, वास्तवमा अब के हुन्छ होला त साथीहरू? जब जब मधुको आमा र इन्द्रको षड्यन्त्र भने एकदम छेउमा नजिकैमा टार्गेट भने नजिकै आइसकेको छ। कतै मधु र बसन्तेले दुःख पाउने त होइन साथीहरू? के लाग्छ तपाईँहरूलाई? वास्तवमा भन्नुपर्दा साथीहरू, अब यो जित भने मधु अनि बसन्तेकै हुनपर्छ र सहरबाट ज्ञानु पनि आउनुपर्ने हुन्छ साथीहरू। र भने ज्ञानु आयो भने एकदम सहजै रूपमा भने जित्न सक्छन्। वास्तवमा भन्नुपर्दा साथीहरू, तपाईँलाई के लाग्छ त? कसले जित्छ त साथीहरू? इन्द्रे र मधुको सौतेनी आमाले जित्छ कि बसन्ते र मधुले जित्छ त यो खेल? कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला है।
दुःख दिएको थिएँ। त्यही पछुतो लागेर फेरि यो गाउँमा आएर हजुरहरूसँग माफी माग्छु भनेर आएको थिएँ। के गर्ने आमा, कहिलेकाहीँ समय, परिस्थिति अनि सङ्गतले गर्दा देउता पनि राक्षस बन्दो रहेछ। म त एउटा मान्छे हो, सबै कुरा भनेको जस्तो कहाँ हुने रहेछ र। अब तपाईँको छोरा बसन्ते र मधुको बिहे गराएर मात्रै सहर फर्किने सोच बनाएको छु आमा। बरु बिहेको लागि केही सहयोग चाहिन्छ भने मलाई भन्नु होला।
जब यी बाबुले तिमीहरू दुईजनाको बिहे राम्रोसँग गरिदिन्छु भनेर आएका छन् भने तिमीहरू दुईजना किन रिसाएको? बरु सुध्रिएर यिनी तिमीहरू दुईजनाको बिहे गर्नलाई मधुको आमा र बुवालाई लिएर आएका छन्।
साथीहरू, बसन्तेको आमा भने कति चाँडै नै सबैको कसैको कुरा पनि पत्याइदिइहाल्छन् साथीहरू। त्यसैले त अन्तिममा आएर धोका अनि दुःख पाउँछन् त साथीहरू। बसन्तेको विचारमा लाग्नु भने कसैले पनि दुःख पाउने थिएनन् भनेर हामीले बुझ्न सकिन्छ भने साथीहरू, यता भने त इन्द्र भने त मधुलाई बेच्नका निम्ति, बम्बईमा लानुको निम्ति, पैसाको निम्ति मात्र आएको यत्रो नाटक गरेका हुन्। आखिरमा बसन्ते र मधु अलग हुनु पर्यो भने के हुन्छ त बसन्ते र मधुको हाल साथीहरू? त्यो त समय आएपछि मात्र थाहा हुन्छ। र हेरौँ एकैछिन।
अहिले तिमीहरू यिनी बाबुसँग त्यसरी नरिसाऊ, पहिला जस्तो छैन नि बाबु, राम्रा बनेका छन्।
त्यो कुरा त समयले बताउनेछ, को सही को गलत र हाम्रो कसले भलो चिताएको छ भनेर।
मधु, बसन्ते, मैले तपाईँहरूको खुट्टा समातेर माफ मागिसकेको छु। अब मलाई राम्रो बाटोमा हिँड्न र राम्रो बाटो देखाउनको लागि एउटा इमान्दार मान्छेको खाँचो छ। तर अब म राम्रो मान्छे बन्न चाहन्छु र तिमी र बसन्तेले म राम्रो मान्छे हुनको लागि जे सजाय दिन्छौ त्यो म भोग्न तयार छु।
मैले बुझ्न नसकेको कुरा अहिले तिमीहरू हाम्रो किन पिछा परेको छौ के? कुनै बेला मलाई र बसन्तेलाई सकाउन भनेर तिमीहरू हात धोएर पछि परेको मान्छे हो।
मधु,
ओ my God साथीहरू, मधुले भने त्यो कुराहरू निकै पत्तो लाउनु खोज्दै थिए, तर बसन्तेको आमा बिचमा आएर भने एकदमै ओभर ऱ्याक गरे जस्तो लाग्दैछ साथीहरू। तर भने मधुले भने सबै कुरा बुझेर भनेका हुन् कि यानि कि सबै कुरा बुझ्नु खोज्दै थिए साथीहरू। हेरौँ अब के हुँदो रहेछ।
यी बाबुले हामीलाई यति धेरै कुरा गरिसकेपछि यिनलाई हामीले बुझ्ने कोसिस गर्नुपर्छ र एउटा नराम्रो बाटोमा हिँडेको मान्छेलाई राम्रो बाटोमा हिँडाल्नु के हाम्रो धर्म होइन र?
हुन त हो नि, तर यस्तो मान्छेको मन बुझ्न धेरै समय लाग्छ आमा। अनि यति सजिलै कसरी विश्वास गर्न सकिन्छ?
हेर न, मैले घाँस काटिरहेको बेलामा खै यी बाबुले कताबाट देखेछन्, अनि म नजिकै आएर घाँस काट्न सघाएँ अनि आफ्ना बितेका कुराहरू जति रुँदै रुँदै मलाई सबै कुरा भने अनि मलाई पनि रुवाए। त्यसपछि घाँसको भारी बोकेर यहाँसम्म लिएर आइदिए अनि मसँग सँगै आएका उनी यहाँ। यसरी आफ्ना विगतका कुराहरूलाई बिर्सेर अब राम्रो
साथीहरू, बसन्तका आमाको मन पनि पक्लिगएछ। इन्द्रले भने त कतै मिलाएर भन्न पनि सकेको हुन्छन्, किनकि मधुलाई यहाँबाट लानुको निम्ति हरेक नाटक पनि गरेको हुन सक्छन् साथीहरू। तर हुन त अब बसन्तका आमालाई पनि के थाहा नाटक गरेको भनेर, तर पनि साँच्चीको होला भनेर सबै कुरो पत्ताए। तर भने त्यति धेरै नै यही परिवारलाई सघाउनुको निम्ति इन्द्रले त्यति धेरै नै हात धोएर पछि लागेको थियो भने अहिले कसरी यस्तो हुन सक्छ त साथीहरू? वास्तवमा भन्नुपर्दा यसमा भने केही न केही लुकेको छ भनेर बुझ्नुपर्ने। मधु र बसन्तेले त कतै बुझ्न बुझ्न लागेको थिए, तर बसन्तेको आमाले भने बुझ्नै चाहेनन्। आखिरमा के हुनका लागि त साथीहरू, राम्रो हुनका लागि हो कि नराम्रो हुनका लागि हो त सुनौँ है त फेरि।
मान्छे बन्छु भन्दाखेरि हामीले यिनलाई त घृणा त गर्नु भएन नि।
ठिक छ, त्यसो हो भने हामीले यसलाई के गरिदिनु पर्यो त? अनि यसले के चाहन्छ हामीबाट?
यो बाबुलाई नयाँ ठाउँमा आउँदाखेरि जताततै घुम्न मन लाग्यो रे, त्यही भएर यो बाबुलाई सँगै बसन्तेसँग घुम्न पठाइदेऊ न, घुमाएर आउँछ नि, हुन्न र मधु?
मैले यस्तो मान्छेसँग बसन्तेलाई मरिगए पनि पठाउँदिनँ।
ओ my God साथीहरू, यो त भने के हुन लाग्दैछ त वास्तवमा भन्नुपर्दा साथीहरू। अब भने इन्द्रले बसन्तेसँग घुम्नका लागि रहर गरेका छन्, तर मधुले पठाउन चाहेको छैनन्। आखिरमा के हुने भयो त साथीहरू? वास्तवमा भन्नुपर्दाखेरि कतै कतै साथीहरू मधु र बसन्तेले इन्द्रले राम्रोसँग माफ दिएका छैनन् झैँ लागिरहेको छ। र अब के हुन्छ त साथीहरू, हेरौँ।
मधु, तिमीले के भनेको त्यस्तो? मलाई सत्यको बाटोमा ल्याउन सक्ने मान्छे भनेको बसन्ते हो। प्लिज त्यस्तो नभन।
एक पटक मात्र नभएर पटक पटक बसन्ते र मेरो विश्वास तोडेको मान्छेलाई हामीले फेरि कसरी विश्वास गर्ने?
भयो मधु, अब तिमी धेरै नबोल, यी बाबुलाई बसन्तेसँग घुम्न पठाइदेऊ, तिमीले यस्तो कुरामा सोच्नै पर्दैन। बसन्ते, तँ जा त, यी बाबुलाई कतै घुमाएर लिएर आइज।
मधु, के गरौँ?
अब आफ्नै
अब आफ्नै आमाले जा भनिसकेपछि त किन नजानु भन्ने कुरो होला पक्का पनि मधुको साथीहरू। वास्तवमा भन्नुपर्दा अब भने मधु र बसन्तेको बिचमा भने धेरै ठुलो दरार आउन लागेको छ साथीहरू। इन्द्रले यति ठुलो नाटक, यति ठुलो षड्यन्त्र रचेको छ कि साथीहरू, वास्तवमा भन्नुपर्दा यो कुरा कसै कसैलाई पनि थाहा छैन। र साथीहरू, हामी भिडियोको अन्तिम अन्तिममा आइसक्यौँ साथीहरू, र अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने साथीहरू म बिदा हुन चाहन्छु।
जन्म दिने आमाले भनेको कुरा काट्नु भएन के रे? अब जानुस्, तर अलि विचार पुर्याएर हिँड्नुहोस्।